रुकुम र रोल्पाको महान चाड भूमेमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ भूमेको दोस्रो दिन हो। हामी चाहिँ भूमे पर्व मनाउन जाँदैछौँ। पूर्ण रूपमा चाहिँ हामी प्राकृतिक पूजा सँगसँगै हामी चाहिँ एकदमै धरती मातालाई चाहिँ पुज्ने गर्छौँ। यो पूजामा चाहिँ हिजो चाहिँ हामीले सिमे भूमेलाई पुजेर है पूजा गरेर सुरुवात गरेका थियौँ हाम्रो नाच पर्व चाहिँ। अनि आज चाहिँ दोस्रो दिन हो। आज पनि हामी रमाइलो गर्न जाँदैछौँ। सदैव सिमे भूमे दाहिने रहन्, सबैको घर परिवारमा सुख शान्ति छाओस्, सिमे भूमेले सदैव रक्षा गरून्। 2083 सालको भूमेको सबैलाई शुभकामना छ।
हेलो एभ्रिवान, आज चाहिँ भूमेको दोस्रो दिन हो यो चाहिँ है। अनि अब नाच्न चाहिँ भर्खरै स्टार्टिङ भइराखेको छ है। हामी चाहिँ अब नाच्न गइरहेको छौँ। हजुरहरूलाई हिजोको हाम्रो भिडियो कस्तो लाग्यो है, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। आज चाहिँ हामीले नाच्ने सबैलाई स्टार्टिङ भइसक्यो डान्सहरू सबै। अनि त्यो बाबाहरू चाहिँ नाचिसक्नु भयो, स्टार्टिङ भइसकेको छ। अनि प्रोग्राम सुरु भइसक्यो। हाम्रो ग्रुप यता हुनुहुन्छ है ल। हाम्रो साथीहरू चाहिँ आउँदै हुनुहुन्छ। ए बसिराख्नु भएको छ यहाँ सबै है। ए यता हो, यता नाचिसक्नु भएको रहेछ। मेरो बाबा चाहिँ कहाँ हुनुहुँदो रहेछ? बाबा ऊ, मेरो बाबा चाहिँ उहाँ नाच्नु भएको छ। अनि है एभ्रिवान घामले हेर्नुहोस् न, यता पुरै कालो भइसक्यो है। नाच्न अब सुरु गरेपछि हामी पनि। मलाई त राम्रो नाच्न आउँदैन, भए पनि म ट्राई गर्छु है नाच्नलाई चाहिँ। मेरो छोरीले कति राम्रो नाच्छ, म चाहिँ त्यस्तो राम्रो नाच्नु चाहिँ जान्दिनँ। यता यस्तो डान्स भइरहेको छ है।
र त्यहाँ कुन तरिकाले पूजा गरेर फुल टिप्छ र त्यो फुल टिपेर फर्केपछि कुन गीत गाउँछ, कुन बाजा बजाउँछ र भूमिमा जोइन हुँदाखेरि कुन बाजा र कुन बाजा लिएर आउँछ, त्योले जस्ताको तस्तै अर्को साललाई प्रस्तुत गर्न सकोस्। भूमि पूजा हुनुभन्दा पहिला त्यो रुकुमको साथी र रोल्पाको साथीहरूले त्यो कला र गला लिएर आउने साथीहरूले मसँग सम्पर्क गर्नुहोला। म मेरो हैसियतको पुरस्कार प्रदान गर्ने बाचा कबुल पनि गर्दछु। यो अलि मैले जायज कुरा गरेँ कि नजायज कुरा गरेँ, कतैबाट ताली आएको, कतैबाट मलाई हौसला आएको महसुस त्यति गर्न सकेन, तर मेरो वातावरण यथावत रहन्छ। जसले त्यो क्रियाकलापहरू अर्को सालमा प्रस्तुत गर्छ रोल्पा र रुकुमको तर्फबाट, त्यो भूमि हुनुभन्दा पहिला मसँग सम्पर्क हुनु पर्यो। मैले चाहे 5 रुपियाँ होस्, चाहे 10 रुपियाँ होस्, त्यो कला र कलालाई सम्मान गर्दै म त्यसको सौजन्य मैले गर्नेछु। यदि त्यो कला र गला त्यो पाइनँ भने म फेरि त्यहाँ त्यो सौजन्य गर्ने छैन। यति बाचा मेरो अर्को साललाई पनि बाचा दिन चाहन्छु। र यति भन्दै लास्टमा अहिलेको भन्दा रमाइलो अर्को सालमा हुनेछ, अर्को सालमा भन्दा रमाइलो अर्को सालमा हुनेछ। यति भन्दै यो भूमिलाई मेरो तर्फबाट ससम्मान गर्दछु र प्रकृतिलाई ससम्मान गर्दछु, किनभने भूमि खुसी रह्यो भने हामी खुसी रहन्छौँ, प्रकृति खुसी रह्यो भने हामी खुसी रहन्छौँ। भूमि र प्रकृति शान्ति रह्यो भने हामी स्वतः शान्ति रहन्छौँ। यो यथार्थ कुरा हो। हामीले भूमिको पूजा गर्नुको अर्थ नै यही हो। कसैले किन भूमि पूजा गरेको, के कारणले भूमि पूजा गरेको भनेर प्रश्न गर्न खोज्छ भने हामीले भूमिको पूजा गर्नुको कारण, प्रकृतिको पूजा गर्नेको कारण हामीले प्रकृतिको, भूमि र प्रकृति खुसी रह्यो भने, शान्त रह्यो भने हामी स्वतः खुसी र शान्त रहन्छौँ। यही हो भूमि पूजाको कारण, भूमि पूजाको भूमिका यही हो। यति भन्दै म भूमिलाई पनि सम्मान गर्दै, प्रकृतिलाई सम्मान गर्दै फेरि अर्को साल प्रकृतिलाई, भूमिलाई यसरी पुज्न सकियोस्, भूमिलाई शान्त राख्न सकियोस्, प्रकृतिलाई यसरी पुज्न सकियोस्, प्रकृतिलाई शान्त राख्न सकियोस् र फेरि त्योभन्दा अर्को सालमा फेरि अर्को साल पनि हामीलाई शान्त रहनेछ, खुसी रहनेछ। यति भन्दैमा यहाँबाट बिदा हुन्छु।
टुक्का अघि जो मैले भनिदिइसक्यो, एक टुक्का त्यो छ महत्त्वपूर्ण गीत। एउटा लेकमा फुल टिप्न जाँदाखेरि र फुल टिपेर डोहोरिँदाखेरिको गीत मैले सुनेको छु। त्यसको भाका मलाई अलि प्रष्ट हुन सकेन, अलि दिमागमा ल्याउन सकेको छैन। रोल्पा रुकुमका साथीहरू, जसलाई कला र गला छ, त्यो कला र गला हुने मित्रहरूले रुकुममा फुल टिप्न जाँदाखेरि के कुन भाकाको गीत गाउँछ, फुल टिपेर आइसकेपछि कुन भाका गाउँछ, त्यो अर्को साल प्रस्तुत गरिदिने जमर्को गर्नुहोला। रोल्पाका साथीहरूले पनि जलजलामा भुकी फुल टिप्न जाँदाखेरि के भाका लिएर फुल टिप्न जान्छन् र त्यहाँ के तरिकाले पूजा गरेर, कुन तरिकाले पूजा गरेर फुल टिप्छन् र त्यो फुल टिपिसकेर फर्किँदाखेरि कुन भाका गाउँछन् र त्यो तल झरिसकेपछि मेलामा जोइन हुने बेला कुन भाका गाउँछन्, त्यो जससँग कला र गला छ त्यो रोल्पाली मित्रहरूले पनि जसले त्यो भाकालाई दुरुस्तै टिप्न सक्छ त्यो भाकालाई दुरुस्तै टिपेर अर्को साललाई प्रस्तुत गरिदिनु भयो भने अहिले बाचा गर्दछु। म रोल्पा पोखरा सम्पर्क समाजको सल्लाहकारको हैसियतले रुकुमका साथीहरूले जोसँग कला र गला भएको छ त्यो कला र गला भएको साथीले रुकुममा फुल टिप्न गएको भाका, रुकुमबाट फुल टिपेर फर्किँदाखेरिको भाका र भूमिमा जोइन हुँदाखेरिको भाका जस्ताको तस्तै र रोल्पाको साथ अर्को साललाई प्रस्तुत गर्न सकोस्। भूमि पूजा हुनुभन्दा पहिला त्यो रुकुमको साथी र रोल्पाको साथीहरूले त्यो कला र गला लिएर आउने साथीहरूले मसँग सम्पर्क गर्नुहोला। म मेरो हैसियतको पुरस्कार प्रदान गर्ने बाचा कबुल पनि गर्दछु। यो अलि मैले जायज कुरा गरेँ कि नजायज कुरा गरेँ, कतैबाट ताली आएको, कतैबाट मलाई हौसला आएको महसुस त्यति गर्न सकेन, तर मेरो वातावरण यथावत रहन्छ। जसले त्यो क्रियाकलापहरू अर्को सालमा प्रस्तुत गर्छ रोल्पा र रुकुमको तर्फबाट, त्यो भूमि हुनुभन्दा पहिला मसँग सम्पर्क हुनु पर्यो। मैले चाहे 5 रुपियाँ होस् चाहे 10 रुपियाँ होस्, त्यो यति भन्दै लास्टमा कारण प्रकृतिको पूजा गर्नेको कारण हामीले प्रकृति, भूमि र प्रकृति खुसी रह्यो भने, शान्त रह्यो भने हामी स्वतै खुसी र शान्त रहन्छौँ। यही हो भूमि पूजाको कारण, भूमि पूजाको भूमिका यही हो। यति भन्दै म भूमि प्रकृतिलाई, भूमिलाई यसरी पुज्न सकियोस्, भूमिलाई शान्त राख्न सकियोस्, प्रकृतिलाई यसरी पुज्न सकियोस्, प्रकृतिलाई शान्त राख्न सकियोस् र फेरि त्योभन्दा अर्को सालमा फेरि अर्को सालको बेला हामी शान्त रहनेछ, खुसी रहनेछ। यति भन्दैमा यहाँबाट बिदा हुन्छु। जय भूमि, जय प्रकृति, आजको मिति 2083 साल आसार 2 गते। यो 83 सालको हाम्रो भूमे पर्व मेला कार्यक्रमको आज अन्तिम समापनको दिन। यहाँहरू सम्पूर्ण वाद्यवादन र यो भूमे नाचमा अत्यन्तै जोस जाँगर, हर्ष र उल्लासका साथ यो हाम्रो भूमे पर्व मेला कार्यक्रमलाई अत्यन्तै शानदार ढङ्गले सफल पार्नेमा यहाँहरूको महत्त्वपूर्ण भूमिका। गत वर्षदेखि हाम्रो भूमे पर्व मेला कार्यक्रम हामी सञ्चालन गर्दै आएका छौँ र यो खेल मैदान उपलब्ध गर्नुहुने विद्यालयका प्रमुख र विद्यालय व्यवस्थापन समिति र यो वार्डका जनप्रतिनिधिहरू र यो टोल विकास संस्थाहरू, यहाँहरू सबैलाई पनि हामीलाई यो ठाउँ दिएर सहयोग गर्नुभएकोमा यहाँहरू सबैजनालाई हाम्रो आयोजकको तर्फबाट हृदयदेखि मुरी मुरी धन्यवाद र हार्दिक सम्मानका साथ आभार प्रकट गर्न
विभिन्न वडाका हाम्रो आमन्त्रित प्रतिनिधिहरूको उपस्थिति, हाम्रो विशेष उपस्थिति, हाम्रो कार्यक्रम सम्पन्न भएको छ। विभिन्न निकायबाट नेपाल मगर सङ्घका हाम्रो साथीहरूले सहयोग गर्नुभएको छ। सहयोगदाता सम्पूर्ण सबैलाई यो 2023 सालको भूमे पर्वका
पोखरामा भूमे सुरु भएको चाहिँ 2080 सालदेखि हो है। अनि रुकुमेली समाजले चाहिँ सुरुवात गर्नुभएको थियो। हामी चाहिँ रोल्पाली समाजसँग है हातमा हात मिलाई अगाडि बढ्दै हामी चाहिँ भूमे पर्व मनाएको पनि 4 वर्ष भइसकेको छ है। अनि हामी चाहिँ धेरै खुसी छौँ। यसरी नै आगामी दिनहरूमा चाहिँ सँगसँगै यसरी नै भूमे पर्व सधैँ मनाउन पाऊँ है हामी पोखरेलीवासीहरू है। अनि जो जति जहाँबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ है। हाम्रो कार्यक्रमलाई चाहिँ सफल पारिदिनु भएकोमा हामी चाहिँ एकदमै धेरै आभारी छौँ। हजुरहरूलाई चाहिँ अर्को सालको लागि निम्तो अहिलेदेखि नै दिइरहेको छौँ है। रमाइलो गर्न आउनुहोला। जो जति पनि हाम्रो रुकुमेली है, रोल्पाली समाज हाम्रो पश्चिम भेगतिरको हुनुहुन्छ नि, हजुरहरू चाहिँ आएर चाहिँ भूमे पर्व मनाउन सक्नुहुन्छ हामीसँगै है।
हाम्रो
धेरै धेरै धन्यवाद सबैजनालाई। म मेरो परिचयबाट जान्छु। म मन्सरा रोका मगर, रोल्पाको सुनचारी गाउँ।
बेबी नाच न, बेबी नाच न।
रुकुमेली ह्यान्डसम भाइहरू है।
भन न ल।